TV Nepal online television.
ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँमा रहने ताप्लेजुङवासीहरूको सुख दुःखको साथी हो र यसको स्थापना भएको आज 14 वर्ष पुगिसकेको छ। यस सन्दर्भमा हामी आगामी भदौ 20 गते शुक्रबार दिनको 2 बजे होटल हार्दिक बाग बजारमा भव्य कार्यक्रमका साथ 14औं स्थापना दिवस सम्पन्न गर्न गइरहेका छौँ। सो स्थापना दिवस कार्यक्रमको प्रमुख अतिथि ताप्लेजुङ का प्रतिनिधि सभा सदस्य माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराई हुनुहुन्छ। उहाँको छत्रछायामा स्थापना भएको यो ताप्लेजुङ सरोकार केन्द्र आम ताप्लेजुङवासीहरूको एउटा साझा संस्थाको रूपमा रहेको छ र ताप्लेजुङ काठमाडौँमा बस्ने ताप्लेजुङवासीको का साथै ताप्लेजुङको सुख दुःखमा पनि यो एउटा सारथी र साथी बनेको छ। र यो कार्यक्रममा पनि हामी काठमाडौँमा रहेका ताप्लेजुङवासीका विभिन्न सङ्घ संस्थाको तर्फबाट माननीय मन्त्रीज्यूलाई बधाई, नेपाल सरकारमा नियुक्त ताप्लेजुङका छोरा केवल भण्डारीलाई बधाई, ताप्लेजुङकै सन्तान प्रमिला देवान, बिन्दा घिमिरे जो नेपालको विशिष्ट श्रेणीमा नियुक्त हुनुभएको छ उहाँहरूलाई बधाईका साथ ताप्लेजुङको ताजको रूपमा रहेको कञ्चनजङ्घा हिमाल जो विश्वको तेस्रो अग्लो हिमाल पनि हो र नेपालको दोस्रो अग्लो हिमाल हो, त्यो साह्रै सुन्दर छ र यो वर्ष मात्र 68 जना देशी विदेशी नागरिकहरूले कञ्चनजङ्घा आरोहण गर्नुभएको छ। उहाँहरूलाई पनि हामी त्यो हाम्रो गौरव बढाइदिनु भएको उपलक्ष्यमा सम्मान व्यक्त गर्दै र विविध सांस्कृतिक कार्यक्रमका साथ जिल्लावासीहरूमा एक दिन फेरि पनि रमाइलो भेटघाट र आफ्ना भावनाहरू साटासाट गर्ने उत्सवको रूपमा गर्ने एउटा संयोगको रूपमा यो ताप्लेजुङ सरोकार केन्द्रको 14औं साधारण सभा स्थापना दिवस हामी सम्पन्न गर्न गइरहेका छौँ। र त्यो कार्यक्रममा काठमाडौँमा रहनुहुने सम्पूर्ण ताप्लेजुङवासीहरूलाई, ताप्लेजुङलाई माया गर्ने शुभेच्छुक महानुभावहरूलाई उपस्थितिको निम्ति म ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
TV Nepal online television.